गाँठो पारेर बाई बाई भन्नुपर्ने बेला भएको छ। मोबाइल तेर्स्याएँ भने चुपचाप लाग्छ। यसले भुँडीदेखि नै यही नाटक गरिरहेछ। बहिनीको चाहिँ ब्याग स्याग ननिकालिकन जो जाने उसैको ब्याग स्याग केही निकालेकै छैन साथीहरू। हामी एयरपोर्टभित्र आइपुग्यो, काली
आइपुग्यो, केही गर्नु।
2 वर्ष 3 वर्ष जानु त कति बेर लाग्छ र?
त्यही त, गयो दिन त गइहाल्छ नि।
यता हेर। है।
ए तेलिका हो के हो त नि? हेलो साथीहरू, सबैजनालाई welcome छ हाम्रो यो सानो ब्लगमा। आज
कान्छी नरौ नरौ, टेन्सन नगर यार।
सामान अलिकति धेर भएर, हजुर सामान अलिकति धेर भएर अब यो झोला पनि छैन, कहाँ लानु तनावै तनाव। जान पो खोज्नु हो, नरमाइलो पनि लागिरहेछ, खुसी पनि लागेको छ। र प्लेन उड्ने ठाउँमा भाइ पनि आएको छ।
KTM to जापान। सानीलाई बाई बाई गरिदेऊ, सानीलाई बाई बाई गरिदेऊ। हेलो साथीहरू, आज चाहिँ मेरो बहिनीको जापानको यात्रा हुँदैछ। सबैजनाले पहिला त शुभ यात्रा भन्नुहोला, अनि शुभ यात्रा काली,
Thank you so much.
राम्रोसँग जानु, पुगेर फोन गर्नु, माया नमार्नु, चाँडै फर्केर आउनु। गर्दै हुनुहुन्छ। मम्मी चाहिँ काली जाने बेला भयो भनेर रुँदै हुनुहुन्छ, नाति समातेरै बसिरहनु भएको। अनि यहाँ फोन गर्दैछ दिदी चाहिँ तयार भइसकिस् भनेर।
अब 9:30तिर।
गाह्रो त भएको छ, तर के गर्नु,
ल ल दिदी ल।
मन गाँठो पारेर बाई बाई भन्नुपर्ने बेला भएको छ। ओए न मम्मी न न न न। छानी, छानीलाई बाई बाई गरिदेऊ, छानीलाई बाई बाई गरिदेऊ। ए छानीलाई बाई बाई गरेर है काली, हेर छोरोले हेर त, बाई बाई गरिदेऊ, बाई बाई गर, बाई बाई गर न छानीलाई, चमा बाई बाई गर।
उहाँ गएपछि हात पुग्न लाउनु है।
कहाँ गएपछि?
एयरपोर्टमै गएपछि।
अहिले पुग्दै काली बिर्सिन्छस् कि। लु।
उहाँ समाइन्छ उहाँ एयरपोर्टमा।
नरुनु न हौ मम्मी। छानी आमालाई नलुनु भन, नलुनु भन, बान न बान, कपाल बान। यस्तो भइरहेको साथीहरू, हामी चाहिँ छानी के गरेको? नखाऊ न, हात नखाऊ।
यता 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 गणपति यता।
हेलो साथीहरू, आज चाहिँ अब हामी एकछिनमा निस्किन्छौँ।
हेलो।
हाम्रो चाहिँ आजको यात्रा हुँदैछ अब एयरपोर्टसम्मको। अब हजुरहरूले थाहा पाइहाल्नुभयो अघि नै के रहेछ भनेर।
यो चाहिँ निकाल्नु पऱ्यो नि त, काकी खै काटेको? यहाँ काटेको निकाल्नु पर्यो।
यहाँ चाहिँ ठुलो मम्मी छोरो सानो सानो
दुइटा मात्रै हो।
यता हेर न, यता।
धोकै हो।
बनाएको
अँ यता सानी, यहाँ ठुलो मम्मीसँग
सानो यता यता ल।
मेसेन्जरमा सेभ भइहाल्छ नि, वाट्सएपबाटै पठाइदिनु न, सेभ भइसक्यो त उता।
मजाले खेलिराखेको छ सानो चाहिँ। अनि यहाँ मम्मी हुनुहुन्छ है।
हेलो साथीहरू, हामी चाहिँ अब तल लागिसक्यो आज जापानको फ्लाइट।
जाने मन छैन नि मलाई त,
तर के गर्नु, जानु पर्यो बाध्यताले।
जान पर्यो। कुलु कुलु पानी जान्छु ल।
अब यस्तै छ। अब नानु पापाले आउनु भन न, सानी जानु पापाले आउनु भन भनिदेऊ। ल काली राम्रोसँग जा, माया नमार, पुगेर फोन गर, नबिर्सी। उता हाम्रो माइली दिदी, माइली दिदी पनि बहिनीलाई शुभयात्रा दिन, शुभयात्रा भन्नको लागि आउनुभएको छ। हिजै आउनुभएको है, अहिले आउनुभएको होइन, हिजै। अब म कति सेती कि माइली त, हामी त दिदीको छेउमा त हेर्नु त यहाँ छुट्याउनु त गाइस कति काला हामी।
अनि मेरो चाहिँ ब्याग स्याग ननिकाली चाबी लगाइदिएछु म। ल त होला नि त फेरि।
बहिनीको चाहिँ ब्याग स्याग ननिकालिकन जो जाने उसैको ब्याग स्याग केही निकालेकै छैन साथीहरू। हामी कति बाठो मान्छे छौँ।
ए चुन्टुङ चुन्टुङ रे
अनि चुनटुङ रे पुन्टुङ रे अब यतापट्टि छ। अब ल भाइ भक्त दिदी
ल त मान्छे एकचोटि हेरौँ के गर्ने, झोला लाउँदै गरेँ
ल
लगिसक्यो त कुन
केटिएम टु जापान सस्मिता फुयाल। अब जाँदैछिन् परै बहिनी, के गर्नु अब। यता पनि यत्रो झोला छन्।
ए सानो मान्छे सानो मान्छे
यो चाहिँ केटिएम टु भक्तपुर सरस्वती फुयाल हो है। यो चाहिँ यहाँ चाहिँ केटिएम टु कहाँ रे, केटिएम टु डल्लु, ए डल्लु केटिएमै हो, यो पनि केटिएम
डल्ले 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 डल्ले
अनि केटिएम
हो।
डल्ले।
भक्तपुर फेरि आयो, फेरि आयो।
केटिएम टु भक्तपुर फेरि आयो,
थोरै छ नि त सामान त अन्त।
यत्रो सामान छ। अनि अब जापान टु केटिएम, ए केटिएम टु जापान को यात्रा शुभ रहोस् मेरो बहिनीको, छिट्टै एयरपोर्टमा लिन आउन पाइयोस्। अब यहाँ यात्रा सुरु हुँदैछ जापानको। जापान टोकियो भन्दा पनि के भन्नु अब होस्। सानो बाई बाई गरिदिनु छानीलाई, अब यो मुख यति गर्छु।
ए यसमा खै त्यो के हो, मेरो सामान हो त्यो।
ए तल लाग्नु
त्यतिखेर गरौँ सुटकेस ल्याउनु एक्लै एक्लै पर्ने भयो।
सानी सानो
के भन्छ ऊ खदा ल्याए सबैले मान्छे खदा यो पोको
सानी, हामी सानीलाई एयरपोर्टमा गएर बाई बाई गरेर घर जान्छौँ। के गर्छौँ?
हो त्यो त्यो
भयो
अब यो एउटा हातले यो
हो त्यहाँनिर ठेस्स बस, उ गरेर अनि पानी दुईतिर दुइटै एकैपल्ट दुइटै हातले अत अत हो त्यसो गरेर उहीँ हाल।
दाहिनेले त्यो ल
ल ल ल
ल अब त्यहीँ राखिदियो त्यो फुल त्यहीँ आन्द्रामै छोडिदिनु।
त्यो फुल त्यहीँ राख्दै हो। लु निस्क अब निस्क, यहीँबाट त्यो
हामी कति त अगाडि त दुईजना त हुने, ए दुईजना त हुने भयो नि
अलि यसरी बस्नु।
बुवाले पकेट त बोक्नु सक्नुहुन्छ त लगेज स्कुटरमा सक्नुहुन्न होला नि
सिटमा त।
स्कुटरमा रगत कुन चाहिँ ठुलो चाहिँ ठुलो त के पक्रियो,
लगेज ठुलो। अँ
बोकेर
कुन नमिलाएको छ त्यो मिलाउला न।
सानो
टिका चाहिँ मन लाग्यो, टिका चाहिँ मन लाग्यो त टिकाको बटुको देऊ त, टिकाको बटुको, टिकाको थाली दिनु न, टिकाको थाली दिनु। टिकाको थाली नआएर त भनेको भयो भयो, रोको काम राम्रो हुँदैन कति खुसी मनले हाँसी हाँसी ल ठिक्कको भएको छ। ल अब खुवाइदिनु खुवाइदिनु,
हेलो
ल ल ल
पर्दैन होला
दुई टिपाहरू नि, दुई टिपाहरू यो कचौरासँगै पार्नु, यो कचौरासँगै
ब्याग खोइ मेरो ब्याग बुवासँग त्यो दिन त बुवा
छ। ल त्यो दही भयो एकजना खुवाइदिनु। ल ल भयो,
दही खुवाइदिनु न अलिकति तपाईँले।
तपाईँ पनि खुवाइदिनु।
निकै खुवाइदियो नि त।
सदा सर्वदा फोन गर्नु, त्यो नाति नातिनीलाई पनि जोड्ने गरेर फोन गराइदिनु बोलाउनलाई।
Thank you, bye. खै मौसम भाउजू देखिनु भएन।
थुक्चिन हौ सिधै मोबाइल त। खै भेट्दिनँ त यसको फेरि कहाँ कहाँ चल्दो रहेछ।
हाँसीमन हाँसीमन गरिदिए पो फोटो राम्रो आउँछ नि त केटाहरू।
नरुन त खानु त।
आइहाल्छ।
बाई।
सानी यता हेर्नु, सानीको मोबाइलमा बाई बाई गरिदिउँ, बाई बाई। सानी बाई बाई। हामी अब यहाँबाट हिँड्यौँ, घरबाट निस्क्यौँ।
ए म त्यहीँ एयरपोर्टमै आएर बाइक पस्नु के मम्मी
खानु ओर्नु अनि 5-10 मिनट उतै।
अब चाहिँ हामी हिँड्यौँ।
हजुर।
सानी पुर्याउन हिँडेको मान्छे बाजेको लो हेर यहाँ, बाजेको बाजै छ, बाजेको राम राम राम।
के हो? के हो त नि? त्यति चलाएर सानी पुल्याउनु जान्ला हो।
यस्तो गर्छ क्या, ऊ खेलिरहेको हुन्छ अनि मैले मोबाइल तेर्सेँ भने चुपचाप लाग्छ। यसले भुँडीदेखि नै यही नाटक गरिरहेछ। अहिलेसम्म यही गरेर सानी पुर्याउन गएको बेलामा खेलिरहेको मान्छे फेरि बोतल लिन थाल्यो। हामी चाहिँ एयरपोर्ट आइपुग्न लाग्यौँ। अब एयरपोर्टको गेटमा टक्कै एयरपोर्टको गेटमा आइपुग्यौँ।
अरे के गरे होला त है? यसको मुख दुख्दैछ
पर बनाउँदैछ।
ल हेर, यसको मुख। ल ल ल ल बाबा, ल ल, गर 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 भन्छु, गर गर्नुहोस् हजुर, गर्नुहोस्।
ए
भाइ यता हेर त, यता।
कति पर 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 पाछ हौ, कति परर पारेको। आमामामामा, यहाँ छोराको बिगाइ देख्नु हो भने साथीहरू, उहाँहरू नि
ए मेरी आमा नि प्रभु, त्यो मुखै न दुख होला कति पर पर बनाएर।
यस्तो गर्छ। पहिले यो बाटो रेतै आउनुपर्छ
लु है छोरो, मै त
साथीहरू, के गर्नु यस्तै रहेछ। त्यसपछि आइपुग्यो एयरपोर्टभित्र।
ए है छोरो
एयरपोर्टभित्र आइपुग्यो काली।
आइपुग्यो, के गर्नु? ए बाबा, ए छोरो,
यत्तिको मान्छे विदेश, दिनदिनै यत्तिका मान्छे विदेश जान्छ राम।
यति त यो त अहिले बन्द भएर हो।
अहिले त कम हो। हेर्नु साथीहरू, राम राम राम।
छोरो छोरो
बुवा उहाँ हुँदो रहेछ।
कपाल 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 कपाल।
आउनुभयो। साथीहरू एयरपोर्ट पनि आइपुग्यो। ल यस्तो छ। हेलो साथीहरू, हामी चाहिँ एयरपोर्ट पनि भर्खर भर्खर आइपुग्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो पुरै फोटोसुट भिडियो सुट पनि चलिरहेको छ। अब यहीँ राख्दा हुन्छ होला कान्छी, ल आउनु। यहाँ पुरै खाली रहेछ, यहाँ मजाले फोटो खिच्नु न आनन्दले। यस्तो दामी तरिकाले आज पुरै खाली देखिएको छ है साथीहरू, नत्र यो पुरै खाली चाहिँ हुँदैन प्रायः यहाँ। यो चाहिँ टोली 1 2 3 4 टोली हो। अब बोर्डिङ खुल्न खुल्न आँटिसकेको छ। ल आउनु है टोली, आउनु यता।
हामी आमा छोराको फोटो खिच्यौँ त ल।
आज प्लेन उड्ने ठाउँमा भाइ पनि आएको छ। ए बाटो छोडिदिनु, गाली आयो, गाली आयो, गाली।
ल बुवा विदेश जान आउनु।
हाम्रो बुवा जान आँट्दै हुनुहुन्छ।
ल फोटो खिचौँ न अझ यहाँ।
बुवा कहाँसम्मको यात्रा?
अब दुबई भनौँ, जापान।
ए हो, ए लु
आउनु के लु भयो
भाइलाई एकदम धेरै सोझा भनिदियो नगर अरू भेट त। अनि के छ नानीहरू बसेको छ उता?
ठिकै छ दाइ। दिदी नानी बाबुहरू सन्चै खाना लागेको छ।
सबै ठिक छ।
हस् धन्यवाद। एउटा फोटो खिचौँ न त यहाँ।
यसरी खिच्दैछन् ल।
हस् हजुर।
होइन बुवाले लगाउनुहुन्छ नि त आइस।
बुवाले ए ल
मैले लगाएँ, मिलाएको तिमीले।
ल
दिदी हजुरको झोलामा ल्याङफ्याङ भइसक्यो हो कि कसको?
यता
बुवा अलिकति यता ल।
खै बुवा एकछिन बस ल। ल जाऊ लगाइदिउ।
भाइ यता आउनु, भाइ यता आउनु।
ल कान्छी नरौ नरौ, टेन्सन नगर यार।
एक एकवटा बाबु, एक एकवटा फोटो एक एकवटा बेला भएको होइन नि त। भन्नुहुन्थ्यो अब बाबु बच्चा छ,
होइन दिदी, अब यस्तो नानी अहिले 1 बजी आउँछ कि आज चाँडै आउँछ नानी।
बुढा बाबु है।
सबै ठिक छ। भाइ के छ?
पाउने कुन चाहिँ बेला बेलामा भाइ चाहिँ रोएको छैन बस्छ। चाहिँ फोन गरेपछि हुन्छ। आऊ आऊ यता हेर न त, आऊ आऊ यता हेर, आऊ यता हेर है, आऊ तल।
मैले मेरो किन म अहिले आउन पठाउँदिनँ भन्छ के बच्चाले गर्दा हो कि सबैभन्दा मेरो पनि अब धेरै कुराहरू बाहिर के भन्न सक्छु मान्छे अब बालबच्चालाई चाहिँ यसो बेला बेला फोन गर्दै गर्नु कान्छी अब अरू भने त्यस्तो बालबच्चा पनि ख्याल गर्नु पर्छ के छ बालबच्चा। ल कान्छी लागेन, म मन्दिर यता जान्छु। ल ल शुभ यात्रा, राम्रो जाऊ है त, ल बाई बाई ल।
च्यानल आउन नि मिलेन।
राम्रै ठुलो देखाउनु पर्छ अनि त्यहाँ पछाडि।
अलि होइन, नला नला नला। यता लाने होला यता।
हेलो नमस्कार। हेलो साथीहरू, सबैजनालाई welcome छ हाम्रो यो सानो ब्लगमा। आज चाहिँ हाम्रो घरदेखिको यात्रा एयरपोर्टसम्म भइसक्यो र एयरपोर्टदेखिको दिल्ली, दिल्लीदेखि जापान कान्छीको ट्रान्जिट छ 4.5 घन्टाको दिल्लीमा। अनि अब यहाँ चाहिँ ट्रान्जिट छ लगभग 2 घन्टा जति होला, यहाँ 2-3 घन्टा ट्रान्जिटभित्र छ। त्यस पछाडि चाहिँ कान्छी जापान अहिले यहाँ चेकिङ खुलेको छैन र हामी यसो बाहिर वेटिङमै छौँ। कान्छी बिजी नानी ए चान्नु मान्छे। यसरी यहाँनिर चाहिँ सबैजना आएर बसिरहेको छौँ। हामी पनि अहिले यहाँ ट्रान्जिटमा वेटिङमा छौँ। हामी 3 घन्टा जति वेटिङ हुन्छ होला, 2-2.5-3 घन्टा जति हुन्छ होला यहाँ। अनि दिल्ली पुगेर कान्छीको 4.5 घन्टा वेटिङ, अनि भोलि बिहान जापान जाने, अनि भाइसँग भेटेर कान्छीले फोटो हालेपछि हामी फेरि फोटो हेर्नेछौँ। ल यस्तै छ अब आजको सानो, यस्तै छ साथीहरू हाम्रो सानो मिनी ब्लग।
भाइको टोपी
एन्टी पऱ्यो कि आन्टी पऱ्यो थाहा छैन मलाई यतापट्टि।
यो चाहिँ डकुमेन्ट चाहिँ कुन निकाल्नु त हामीलाई?
राम्रोसँग आत्तिकन बस्नु, सुनकार्य गर्नु।
ल कान्छी राम्रोसँग जानु, बाई बाई। नरोइस नरोइस सानो, नरुनु नरुनु नरुनु, किन रुवा, भइहाल्यो त।
ल ल ल ल,
ल जान पो खोज्नुहुन्छ त पर्दैन, अब भयो लु यता आउनु जानु,
अब राम्रो हुनुपर्छ है, अब राम्रो खुसी गर्नुपर्छ है।
नरुनु ल।
उतादेखिको उतादेखिको उतापट्टि।
सानो नरोइसक्नु भयो त है। अब फेरि हामी कान्छी आउँदा फेरि लिन आउनुपर्छ नि है।
पहिला पनि गएकै हो, अब के गर्नु, पहिला पनि गएकै हो। अब
कान्छी आएपछि हामी फेरि लिन आउनुपर्छ। ओइ सानो,
त्यहाँ छुट्याउँदो रहेछ है, टिकट हेरेर।
अँ बुवा त्यहाँनिर छुट्याउनु। साना कान्छीको कता पुग्नु भयो त?
ऊ अब गइसक्यो कि।
ल यहाँदेखि चाहिँ अब कान्छी अब देखिनुहुन्न जस्तो लाग्छ मलाई। अब लगभग लगभग त्यहाँदेखि पुरै छिरिसक्नु भयो। अब यहाँ चाहिँ बुढापासी अझै चलिरह। बुवा अब आइहाल्नुहुन्छ नि होइन?
हजुर, मान्छे आउँछ नि, सन्चो सुबिस्ता सबैतिर होस्, आइहाल्छ नि। 2 वर्ष 3 वर्ष जानु त कति बेर लाग्छ र?
त्यही त, गयो दिन त गइहाल्छ नि। बुवा पकडिदिनु न त भाइ, म बोक्छु पछि हुन्छ कि अहिले फेरि। ल नरोइस न, नरोइस अब। ल अब कान्छीलाई एकपल्ट बरु फोन गर्न पाए पनि हुन्थ्यो।
गर्नु अलि यता बाहिर निस्केर गर्नु पाइयो नि त। बसायो होला नि, अब त भित्र बस्नुपर्ने हो।
तानु तिमी पनि लोयो। अहिले चाहिँ अब कान्छीभित्र छिरिसक्नु भएको छ। अनि यहाँनिर अलिकति अब बहिनी छुट्दाखेरि दिदीलाई अलिकति गाह्रो त भइहाल्छ। 3 वर्ष अब कति वर्ष अब आउन त आउनुहुन्छ, अब 3 वर्ष जति लाग्ला मिनिमम। अब दिदी बहिनीको माया यस्तो छ। साना नरोइस नरोइस अब यस्तै छ। अब नेपालमा रोजगार नभएपछि विदेशी नै त परिहाल्छ।
छुटेर बस्नु त कसलाई चाहिँ मन हुन्छ र होइन। यस्तै छ सबैजनाको घर परिवार बिछोडिनै पर्छ र बिछोडिने ठाउँ भनेको चाहिँ यही त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हो। यहाँदेखि चाहिँ कता कता जाने हो, अब धेरै बाटाहरू छन्, यहीँ हो आएर छुटिने चाहिँ। रोइरहनु भएको छ साना टेन्सन लिएर।
अब उ गर्ने हो, अब एक रुपियाँ उठाइयो नि भयो, अहिले भयो, अब जाने नि हो। गइहाल्यो त अब 2 वर्ष 3 वर्षबाट 3 वर्षतिर अब आउलान् फेरि ज्वाइँ अगाडि नै आउनुहुन्छ भनेको छ।
अब यता हजुरलाई अलिकति दुःख त भइहाल्छ नि, अब बहिनी अब साथमा भइरहेको होइन, एकचोटि अब हामी रोएर हुँदैन क्या नानी। अब कान्छी
त्यही सङ्घर्षमा हुँदाखेरि चाहिँ अब 5-6 महिनामा 5-6 महिनामा त्यही पनि अब आउने काम परेर मात्रै हो, त्यो पनि छिटो आउनु त वर्ष वर्षदेखिमा
हेर्नु न आफूले आफूलाई गाह्रो हुन्छ क्या फेरि सानो।
अब फोन फान अब जहाँ उहीँ गयो भने भइहाल्छ फोन फोन।
ल साथीहरू बिदाइ गरेर फर्किसकेको, अलिकति सामान बेसी भएर चाहिँ मैले यहाँ सामान बोकेर फर्किँदैछु। म त्यो मान्छे कहाँ गयो थाहा छैन, सामान चाहिँ यति अलिकति बेसी भएछ। अनि सामान चाहिँ मैले रिटर्न गरेर लाँदैछु ब्याग। अब यस्तै छ हाम्रो मिनी ब्लग हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। अब सानो सानो भ्लग बनाउने कोसिस जारी छ हाम्रो। यस्तै छ है, सामान धेर भयो, झोला छैन। सबैभन्दा ठुलो कुरो चाहिँ त्यो हो। अब यो कहाँ हालेर लाने भन्ने कुरो अलिकति समस्या छ। अब यो अलिकति सामान अलिकति धेर भएर, हजुर सामान अलिकति धेर भएर अब यो झोला पनि छैन, कहाँ हालेर लानु तनावै तनाव। 12 केजी भयो अरे। अनि त्यो छ, अब हेरौँ अब फेरि के हुन्छ अब। साथीहरू अब हामी पनि यो सानो ब्लग चाहिँ यहीँ बन्द गर्दैछौँ है। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। रुवाबासी अलि लामै भयो, नरमाइलो पनि लागिरहेछ, खुसी पनि लागेको छ। किनभने अब कान्छी आफ्नो छोराछोरीको लागि अब उज्जवल भविष्य खोज्नलाई निस्किनु भएको हो। अब यहाँ घर परिवारमा बस्नुलाई त अलिअलि दुःख त भइहाल्छ, के गर्ने यस्तै छ संसार।